हेलो गाइज, नमस्ते सबैजनालाई। आज म फेरि तपाईँहरूको लागि रिअर्डर प्याराग्राफको बारेमा भिडियो लिएर आएको छु। अनि रिअर्डर प्याराग्राफको बारेमा कुरा गर्नुपर्दा चाहिँ रिअर्डर प्याराग्राफ भनेको कस्तो भन्दा चाहिँ हामीले जसरी reading and writing fill in the blanks, reading fill in the blanks solve गर्नको लागि कन्टेन्ट बुझ्छौँ नि, त्यसरी नै रिअर्डर प्याराग्राफको लागि पनि कन्टेन्ट बुझेर नै रिअर्डर मिलाउने हो, होइन? अब कस्तो हुन्छ भन्दा रिअर्डरको लागि भिडियो त बनाउँदैछु, तर टिप्स एन्ड ट्रिक्स आउँछ कि भन्ने क्युरियोसिटी हुन्छ नि। टिप्स एन्ड ट्रिक्स भनेको चाहिँ यसमा मात्र एउटा कुरा के हुन्छ भन्दाखेरि एक पछिको अर्को सेन्टेन्स हुन्छ नि, एक पछिको अर्को प्याराग्राफ हुन्छ नि, त्यसमा थोरै लिङ्क हुन्छ, एकदम थोरै लिङ्क हुन्छ। त्यो ठ्याक्कै जस्तै सब्जेक्ट भर्ब अब्जेक्ट हुन्छ, अनि तल चाहिँ नि ट्याक्कै त्यो अब्जेक्ट यता सब्जेक्टमा हुन्छ, अनि यता भर्ब अब्जेक्ट हुन्छ, ठ्याक्कै मिलेको हुन्छ, इजी हुन्छ भने जस्तो हुन्न है। त्यस्तो सजिलो भने जस्तो हुन्न। त्यो हजुरहरूले युट्युबमा चाहिँ टिप्स एन्ड ट्रिक्स देख्नुहुन्छ नि, जस्तै सब्जेक्ट भर्ब अब्जेक्ट, अनि अब्जेक्ट यता ठ्याक्कै यताको अब्जेक्ट चाहिँ अर्को सेन्टेन्सको ठ्याक्क अगाडि अब्जेक्ट भएको, अनि फेरि गएको, फेरि त्यसको अब्जेक्ट तल भएको देख्नुहुन्छ नि, त्यस्तो चाहिँ हुन्न एक्ज्याक्टली, होइन? हुन चाहिँ हुन्छ त्यस्तै, तर चाहिँ नि त्यो हामी चाहिँ त्यो फिल गर्नुपर्छ, त्यो यसको अब्जेक्ट यहाँ युज भयो सब्जेक्ट भएर भनेर हामीले फिल गर्नुपर्छ, एक्ज्याक्टली देखिन्न। त्यो फिल गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि त्यसलाई बुझ्नुपर्छ, त्यो सेन्टेन्सहरूले के भनेको छ, त्यो स्टोरी के को बारेमा हो, त्यो बुझ्नुपर्छ है। जहिले पनि रिअर्डर प्याराग्राफ सल्भ गर्दाखेरि आफूले त्यो रिअर्डर प्याराग्राफ चाहिँ एउटा स्टोरी जस्तै हुन्छ, एउटा कम्प्लिट एउटा चाहिँ नि एउटा केही कुरा जस्तै समाचार अथवा केही इन्फर्मेसन दिएको हुन्छ होइन। इन्फर्मेसनमा चाहिँ सिरियल्ली कुन बाई कुन पछि कुन आउँछ भन्ने कुरा आफूले नै स्मार्ट भएर त्यो चाहिँ प्र्याक्टिसै गरेर नै त्यो गर्न सकिन्छ, होइन? तर दिन प्रतिदिन कसरी इम्प्रुभ गर्दै जाने रिअर्डर प्याराग्राफ भन्ने कुराको चाहिँ आइडिया आज म तपाईँहरूलाई दिन्छु। ल आउनु, अब रिअर्डरको लागि चाहिँ टिप्स एन्ड ट्रिक्स भनेको जम्मा एउटा मात्रै टिप्स एन्ड ट्रिक्स छ, होइन? त्यो भनेको अब सबैभन्दा पहिलो भनेको त बुझ्नु पऱ्यो कन्टेन्ट, होइन? त्यो त टिप्स एन्ड ट्रिक्स हुँदै होइन, त्यो भनेको विथ प्र्याक्टिस डेभलप हुँदै जाने कुरा हो, होइन? अर्को भनेको एक्ज्याक्टली टिप्स एन्ड ट्रिक्स के हुन्छ भन्दा जस्तै कहिलेकाहीँ इनिसियल्ली आउँछ, अनि चाहिँ नि इनिसियली भनेको स्टार्टिङमा हुन्छ, अनि कन्सिक्वेन्टली भनेको लास्टमा हुन्छ, एज अ रिजल्ट, फर इक्जाम्पलहरू लास्टमा हुन्छ भन्ने जस्तो एउटा नर्मल टिप्स एन्ड ट्रिक्सहरू चाहिँ हो यो। यो कसैलाई सिकाउन चाहिँ पर्दैन, जम्मैलाई थाहा छ, होइन? जस्तै डेटहरू हुन्छ, 1940 अगाडि हुन्छ, 1950 पछाडि हुन्छ, 1960 चाहिँ त्यसपछि हुन्छ, यो सिकाउनु पर्ने कुरै होइन, होइन? तर पनि 1940 भए पनि कहिलेकाहीँ 1960 चाहिँ 1940भन्दा अगाडि पनि हुन्छ फेरि। किन भन्दाखेरि त्यो तिमीलाई के भनिरहेको छ, प्यासेजले के भनिरहेको छ, 1960मा आएर 1940को कुरा गरिरहेछ कि के थाहा, होइन? त्यही भएर त्यो भन्न सकिन्न। कन्टेन्ट नपढिकन कुनै पनि टिप्स एन्ड ट्रिक्स युज गरेर केही पनि काम छैन। जस्तै मानव reading and writing fill the ब्ल्याङ्क्सहरू छन् नि रिडिङको, त्यसमा पनि ग्रामर अनि यो रुल्सहरू भन्छ नि, त्यो केही पनि काम लाग्दैन। जबसम्म तपाईँले कन्टेन्ट बुझ्नुहुन्न, तपाईँले त्यहाँ ग्रामर युज गर्नै सक्नुहुन्न। ग्रामर भनेको त तपाईँले कन्टेन्ट पढेर बुझेर अप्सन लगाएर भएपछि यसो हेर्दा ग्रामर पनि मिले जस्तो देखिन्छ, होइन? त्यति हो टिप्स एन्ड ट्रिक्स। यो रिडिङ मोड्युलमा चाहिँ कुनै पनि टिप्स एन्ड ट्रिक्स छैन। कन्टेन्ट बुझ्ने, आफ्नो चाहिँ कम्प्रिहेन्ड गर्दै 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 जाने, अनि बल्ल बुझिन्छ। तर रिअर्डरलाई चाहिँ कसरी दिन प्रतिदिन, जस्तै आज चाहिँ नि आज मिलेन, भोलि पनि मिलेन, पर्सि पनि मिलेन भइरहेछ नि स्टुडेन्टहरूको, तर आज चाहिँ नि एउटा कसरी मिलाउने, भोलि दुईवटा, पर्सि तिनवटा गर्दै गर्दै पर्फेक्ट कसरी हुने रिअर्डरमा भनेर म सिकाउँदैछु। ल म आफ्नो यो गुगल क्रोम खोलेँ है। फटाफट आज चाहिँ नि गइहालौँ उसमै। म एपयुनी खोल्छु, मेरो आफ्नै एपयुनी खोल्छु आज चाहिँ, किनभने सब्सक्रिप्सन चाहिँदैन नि त रिअर्डरको लागि चाहिँ। अब मैले चाहिँ नि अलरेडी खुल्ला छ है यो चाहिँ, म जान्छु, मैले लेखेर आएको छु है। अब मैले खोज्न चाहिँ अलिअलि खोजेँ, इजी र अनि मिडियम हार्डवाला खोजेँ खोज्न त, होइन। तपाईँहरूलाई कुन रिअर्डर प्याराग्राफ एकदम बुझ्न गाह्रो भइरहेछ, मलाई कमेन्ट गर्नु, मैले त्यसैको बारेमा पनि बनाइदिन्छु है। सबैजनाले चार पाँचवटा भन्नुभयो भने चाहिँ मैले त्यो चार पाँचवटालाई कम्बाइन गरेर मैले रिअर्डरको सोल्भ पनि गरिदिन्छु। तर मैले भेटाएन त्यति धेरै, आज चाहिँ भेटाए जति चाहिँ गरेको छु। मेन थिम भनेको चाहिँ कसरी सल्भ गर्ने भनेर बुझ्ने त हो नि, होइन? त्यही भएर let's start है। अब म रिडिङ रिअर्डरमा गएँ, म चाहिँ 839 नम्बरदेखि स्टार्ट गर्छु। इजी छ है यो चाहिँ, सुरुमा इजीवाला गर्छु, त्यसपछि अलिकता हार्ड, अलिकता हार्ड, हार्ड त कुनै पनि छैन त्यस्तो, त्यही पनि म गरेर देखाउँछु है तपाईँलाई। ल यसमा हेरौँ है, सुरुमा हेर्नु न, इन रेस्पोन्स टु this भनेर चाहिँ यसरी बुझ्ने कसरी है।
अब यो पछाडिको पढ्नु परेन एकछिन है। इन रेस्पोन्स टु this भनेपछि फर्स्ट सेन्टेन्स चुज गर्नको लागि पुरै पढ्नु परेन है। त्यही भएर इन रेस्पोन्स टु this भनेपछि दिस भनेको के हो भनेपछि अघिल्लो चिज केही न केही छ, त्यही भएर यो हुँदैन। डिस्पाइट this changes भनेको पनि यसमा पनि केही चेन्ज अगाडि छ, त्यही भएर यसले डिस्पाइट भनिरहेछ है। एडिसनल्ली भनेको कुनै कुरा भनेपछि त्यसलाई थप इन्फर्मेसन दिनलाई एडिसनल्ली हुन्छ है। यहाँ यो लास्ट 4 नम्बरकोमा चाहिँ केही पनि इन्फर्मेसन छैन भने चाहिँ सिधै यो 4 नम्बर आउँछ है माथि। अब पढ्ने बल्ल अब चाहिँ पढ्न स्टार्ट गर्ने। The future of street food looks promising with trends leaning towards sustainability and health. भन्न खोजेको कस्तो भन्दाखेरि the street फुडको चाहिँ नि भविष्य राम्रो छ, किनभने यो चाहिँ सस्टेनेबल गइरहेछ, यसको ट्रेन्ड एकदम सस्टेनेबली अगाडि बढिरहेछ अनि हेल्थ कन्सियस पनि भइरहेछन् स्ट्रिट फुडहरू भनिरहेछ है, भने जस्तो मलाई लाग्छ है, नहुन पनि सक्छ, मैले त्यसरी बुझिरहेको छु। अनि in response to this as consumer become more environmentally and health conscious, in response to this as consumers become more environmentally and health conscious, vendors are adapting their offerings. मलाई कस्तो लाग्यो यो भनेको भन्दाखेरि चाहिँ जस्तै यो स्ट्रिट फुड चाहिँ नि भविष्यमा चाहिँ नि यसको भविष्य राम्रो छ, किनभने हेल्थ र सस्टेनेबिलिटीमा चाहिँ नि यसले चाहिँ नि उ गरिरहेछ, यसको ट्रेन्ड बढिरहेछ भनेछ होइन। अनि यसैको रेस्पोन्समा चाहिँ कन्ज्युमरहरूले चाहिँ नि इन्भाइरोमेन्टल, जस्तै यहाँ हेल्थ कन्सियसको कुरा आयो नि सेकेन्डमा, माथि पनि हेल्थ छ यहाँ पनि हेल्थ छ है। इन रेस्पोन्स टु this भनेछ नि यसैको रेस्पोन्समा चाहिँ कन्ज्युमरहरू चाहिँ नि जति हेल्थ कन्सियस हुँदै गए भेन्डरहरूले पनि त्यस्तै किसिमको अफरिङहरू एडप्ट गरिरहेछन् भनेको कि होइन, बुझ्नुभयो नि। अब सस्टेनेबिलिटीको कुरा फेरि यहाँ आइरहेछ क्या, यही चिजलाई चाहिँ एक्सप्लेन गरेछ। 4 नम्बरमा जे भनेछ नि जस्तै leading towards sustainability and health भने चाहिँ अब हेल्थको कुरा चाहिँ नि as consumer become more health conscious vendors are adapting their offering भने चाहिँ भेन्डर्सहरूले पनि कन्ज्युमरहरूले भनेको हेल्थ जस्तै हुन्छ नि यो अलि हेल्दी बनाइदेऊ न भनेर भनेपछि उनीहरूले नि अलिकता हेल्दी बनाइदिउँ न त, हेल्दी खोज्छ यिनीहरूले भने जस्तो कि होइन, त्यो भइरहेछ है। ठ्याक्कै यो 1 पछि 4 हुँदो रहेछ है। In response to this consumer are becoming environmentally health conscious vendors are होइन, त्यो बुझ्नुभयो नि होइन। भनेपछि 4 पछि 1 मिल्दोजुल्दो छ, त्यो बाहेकको अरू पनि छ कि हेरौँ है। डिस्पाइट this changes भनेपछि despite this changes additionally technology छ। अब यस्तो हुन्छ डिस्पाइट this changes, अब यो चाहिँ यस्तो हुन्छ 3 हुन्छ, किन भन्दाखेरि additionally technology also playing role in how street food is marketed and sold. अब यहाँ के भनिरहेछ भन्दाखेरि स्ट्रिट फुड चेन्ज भइरहेछ, हेल्थ कन्सियस भइरहेछ अनि भेन्डरहरूले पनि त्यही अनुसारको अफर गरिरहेछन् होइन। साथसाथै टेक्नोलोजीले पनि स्ट्रिट फुडलाई स्ट्रिट फुडको मार्केटिङ गर्ने तरिका, बेच्ने तरिकाहरू टेक्नोलोजीले पनि हेल्प गरिरहेछ भनेको है। यो माथिको तिनवटा कुरामा चाहिँ के भनिरहेछ भन्दाखेरि स्ट्रिट फुड चेन्ज भइरहेछ, पोजिटिभली चेन्ज भइरहेछ भनिरहेछ है, हेल्थ कन्सियस भइरहेछन्, टेक्नोलोजीले पनि सपोर्ट गरिरहेछ भने चाहिँ। तर लास्टमा के भन्छ, जति चेन्जेस भए पनि despite this changes the essence of street food भनेको providing affordable tasty and accessible meals remains constant भने जति यो टेक्नोलोजीले जति चेन्जेस आए पनि, भेन्डरहरूले जति हेल्थ कन्सियस गरे पनि यिनीहरू आफ्नो टेस्टमा एफोर्डेबल भनेको पैसाको कुरामा र एसेसिङ मिल भनेको खानेकुराहरू प्रोभाइड गर्ने, एसेसिङ मिल्स यो दिने कुराहरू फेरि यिनीहरूको कन्सटेन्ट नै छ, यिनीहरू आफूमा चाहिँ प्रतिबद्धता छन् त्यो कुरामा भनेको है। ठ्याक्क मिल्यो नि। अब भनेपछि के भन्छ भन्दा स्ट्रिट फुडको चाहिँ भविष्य राम्रो छ किनभने यो चाहिँ हेल्थ र हेल्थ कन्सियसतिर गइरहेछ, सस्टेनेबल भइरहेछ भनेर भनेछ होइन। अनि सेकेन्डमा के भन्छ भन्दा जति कन्ज्युमरहरू हेल्थी हुँदै गए त्यति भेन्डरहरूले पनि त्यही अनुसारको अफरिङ, हेल्थ कन्सियस हुँदै गयो भेन्डरहरूले पनि त्यही अनुसारको अफरिङ गरिरहेछन् कन्ज्युमरहरूलाई भनिरहेछ है। अनि साथसाथै टेक्नोलोजीले पनि सपोर्ट गरिरहेछ स्ट्रिट फुडलाई मार्केट गर्न र बेच्नको लागि। अनि डिस्पाइट this changes जति, तर यो अब माथि चाहिँ के भन्छ चेन्ज भएको कुराहरू एक्सप्लेन गरेछ है। अनि लास्टमा के भन्छ भन्दा जति चेन्ज भए पनि उनीहरू आफ्नो टेस्टमा, पैसामा र खानाहरू दिने तरिकामा चाहिँ उनीहरू कन्सटेन्ट नै छन् भनेको है। मिल्यो नि बल्ल है, यसरी पढेर मात्रै मिल्छ है, यो भन्न खोजेको है। एडिसनल्ली आएपछि के हुन्छ भन्दा जस्तै यो 4 नम्बरको चिजलाई एक्सप्लेन गर्यो यसले है, 1 नम्बरले सपोर्ट गर्यो होइन, किनभने यो चिज इन रेस्पोन्स टु this भनेको यो चिजको रेस्पोन्स गर्नको लागि चाहिँ यो चिज भन्यो यसले होइन, साथसाथै यो चिज पनि भन्यो भनेको एडिसनल्ली है। एडिसनल्ली चाहिँ सकेसम्म बिचमै आउँछ किनभने यो कुरा भनेछ साथसाथै यो कुरा नि भनेछ भनेको है। ल यो भएन, अर्को है। ल अब यसमा हेरौँ है, यसमा पनि त्यस्तै एज अ रिजल्ट इनिसियलीवाला मैले अलिकता यो अलिकति मिडियम रहेछ तर यो इजी हो है।
अब ओभर टाइम भन्नु भनेको समय सँगसँगै भनेको है, समय बित्दै जाँदा भनेको है। अब यो ओभर टाइम भन्ने कुरा आएपछि योभन्दा अगाडि केही जेनरल कुरा छ कि नै हेर्ने। एज अ रिजल्ट इनिसियल्ली भन्ने कुरा हुँदै भएन। अब यो कुरा जेनरल कुरा चाहिँ यसमा चाहिँ नि कुनै कसैसँग related, street food has become a global phenomenon reflecting the diversity of cultures and cuisines है। अब यो मैले एक नम्बरमा लगाएँ है, मैले नबुझिकन लगाएँ, किनभने अरू अरू सेन्टेन्स अथवा अरू अरू प्याराग्राफमा चाहिँ नि over time, initially, as a result छ नि, त्यही भएर पहिला सुरु जेनरल कुराहरू भनेको मलाई यहीँ लाग्यो, त्यही भएर मैले यो लगाएँ। अब बल्ल मैले पढ्छु। Street food has become a global phenomenon reflecting the diversity of cultures and cuisines भनेको अब स्ट्रिट फुड चाहिँ ग्लोबल फेनोमेनन भइसक्यो, जसले चाहिँ डाइभर्सिटी अफ कल्चर्स र खानाहरू, कुजिन्स भनेको खानाहरू है, डिफ्रेन्ट टाइप्स अफ कल्चर र डिफ्रेन्ट टाइप्स अफ खानाहरूलाई चाहिँ नि यसले रिफ्लेक्ट गर्यो स्ट्रिट फुडले भनेछ है। अनि ओभर टाइम समय सँगसँगै होइन, ओभर टाइम भन्दा अब इनिसियल्ली आउँछ है, सुरुमा है। अब यसलाई चाहिँ नपढे नि हुन्छ। सुरुमा it was a way for low income individual to afford meal। सुरुमा के थियो भन्दाखेरि जस्तै इनिसियल्ली भन्ने बित्तिकै सुरुमा इनिसियल्ली नै आउँछ रिअर्डर प्याराग्राफमा, तर भित्र पनि पढ्ने, कहिलेकाहीँ इनिसियल्ली भनेर यसले चाहिँ अहिलेको कुरा नि गरिदिन सक्छ है। त्यही भएर it was a way for low income individuals to afford meal भनेको पहिला पहिला सुरुमा चाहिँ यसले चाहिँ नि स्टुडेन्ट इन्डिभिजुअल्सहरूसँग जसको थोरै कमाइ हुन्थ्यो उनीहरूको लागि खाना अफोर्ड गर्नुन् भनेर स्ट्रिट फुड स्टार्ट भएको थियो। तर over time street food has gain popularity among all social classes। समय सँगसँगै स्ट्रिट फुड चाहिँ सोसल क्लास, जम्मै सोसल क्लासेस भनेको धनी, गरिब, मिडियम सबै माझ पपुलर हुँदै गयो भने चाहिँ लास्टमा it now represents an essential amount of urban culture and gastronomy भनेको एज अ रिजल्ट भनेको लास्टको कुरा है। यसले चाहिँ नि अहिले चाहिँ नि सबै अर्बन कल्चरहरू देखाउँछ, लास्टमा यसले रिप्रेजेन्ट गर्छ भनेको। यो त एकदम इजी नै थियो, तर पनि पढ्ने भनेर यसरी गर्ने भनेर मैले देखाएको है। अब आयो ल यो पनि त्यस्तै त्यस्तै टाइपको छ, तर यसलाई अलिकति बुझौँ है। बायोफ्युल्स डिराइभ, अब यसमा चाहिँ अब कस्तो छ भन्दाखेरि दुईवटा, अब हाउएभर इनिसियली यहाँ दुईवटा मात्र छ, त्यही भएर यसलाई पढ्नै पर्छ है। Biofuels derived from biological materials like plant and algae offer a sustainable alternative to fossil fuels भनेछ। अब यसले कस्तो भनेछ भन्दा यस्तो सेन्टेन्स पढ्ने कि जुन सेन्टेन्स अरूसँग कनेक्ट नहोस् है। अब हाउएभर भने चाहिँ, हाउएभर भनेको यो भए तापनि भनेको कुनै अगाडिको सेन्टेन्स हुनैपर्छ हाउएभर हुनलाई है। कहिलेकाहीँ नभए भने पनि हुन्छ, तर यहाँ चाहिँ जेनरल कुरा भएको छ पहिला भने चाहिँ हाउएभर भएकोलाई नलिने है। इनिसियल्ली भन्ने कुरा पनि भयो, सुरुमा भने चाहिँ there production भने चाहिँ there production भनेको यो बायोफ्युल्सको प्रोडक्सन भने होला, त्यही भएर यो पनि हुने भएन है। अब यहाँ लास्टमा this makes biofuel भने, this makes भनेपछि केही न केही अगाडि भएको छ, त्यही भएर यसले चाहिँ बायोफ्युल्सलाई केही बनाउँछ भनेछ, भनेपछि 4 नम्बर पनि हुने भएन है। जेनरल कुरा लिन पऱ्यो भने सुरुको 1 नम्बरै भयो है। Biofuels derived from biological materials like plant and algae offer a sustainable alternative to fossil fuels भने चाहिँ भनेको बायोफ्युल्स जुन चाहिँ प्लान्ट र अल्गीबाट बन्छ त्यसले चाहिँ नि फोसिल्स फ्युलको अल्टरनेटिभको काम गर्न सक्छ भने चाहिँ, गर्छ अथवा काम गर्न सक्छ भने चाहिँ। अनि however advancement in biofuel technology have led to more efficient production methods reducing their environmental footprint। Good, यो पनि अब हेरौँ है। त्यसपछि इनिसियली there production, initially हुने बित्तिकै सुरुमा अब इनिसियल्लीको कुरा आउँछ नि त जहिले पनि सुरुमा, त्यही भएर एकछिन यसलाई माथि राखेँ है, ए मिल्छ कि नै भनेर मात्रै। Their production raised concerns about food security in and land use है। भन्न खोजेको यसको प्रोडक्सनले चाहिँ फुड सेक्युरिटी र ल्यान्ड युजको बारेमा चाहिँ केही तनाव अथवा मनमुटाव अथवा कन्सर्न रेज गर्छ भनेको मतलब केही अपवादहरू जस्तो यसले चाहिँ नि फुड सेक्युरिटी भनेको चाहिँ नि खाना पुग्छ कि नै मान्छेहरूलाई, फुडको सेक्युरिटीको बारेमा चाहिँ यसले चाहिँ नि केही असर गर्छ कि भनेर कन्सर्न भयो, रेज भयो यसको लागि है। भनेको यो प्रोडक्ट यसको प्रोडक्सन गर्दाखेरि चाहिँ सुरुमा प्रोडक्सन गर्दा चाहिँ फुड सेक्युरिटी र ल्यान्ड युजको बारेमा चाहिँ कन्सर्न्सहरू रेज भयो भने चाहिँ। अनि हाउएभर यो त मिल्यो, यहीँ मिल्यो है, यत्तिकै राखेँ मैले। हाउएभर एडभान्स, अब हाउएभर भन्नु भनेको चाहिँ अब advancement in biofuel technology have led to more efficient production methods reducing environment footprint। यस्तो मिल्यो यो। अब किन के भयो भन्दाखेरि जस्तै सुरुमा बायोफ्युल भनेको चाहिँ नि प्लान्ट र अल्गीबाट बन्छ जसले चाहिँ फोसिल्स फ्युलको अल्टरनेटिभमा काम गर्न सक्छ भने चाहिँ, अनि चाहिँ सुरुमा चाहिँ यसको प्रोडक्सन गर्दाखेरि चाहिँ फुड सेक्युरिटी र ल्यान्ड युजमा केही प्रब्लम आउँछ कि भन्ने कुरा आयो अरे है, कन्सर्न्सहरू बढ्यो, जस्तै वाद विवाद भयो भनेको जस्तो है। हाउएभर भनेको तर पनि भनेको है, तर पनि बायोफ्युल टेक्नोलोजी जति एडभान्स हुँदै गयो यसको मोर इफिसियन्ट प्रोडक्सन मेथडहरू पनि बढ्दै गए होइन, जसले चाहिँ नि इन्भाइरोमेन्टल इफेक्ट, जति पनि इन्भाइरोमेन्टल इफेक्ट भन्ने कुराहरू थियो त्यो घट्दै घट्दै गयो भनेको के। अझ जस्तै बायोफ्युल टेक्नोलोजी जुन एडभान्स हुँदै गयो, बायोफ्युल टेक्नोलोजीले एक त इन्भाइरोमेन्टलाई असर गर्ने नै भएन, प्लान्ट र अल्गीबाट बनेको छ, फोसिल्स फ्युलको अल्टरनेट बनेछ होइन। अझै जति यो डेभलप हुँदै गयो त्यति नै यसले चाहिँ अझै इन्भाइरोमेन्टलाई चाहिँ नि असर गर्न कम गर्दै गयो भनेछ होइन। भनेको यसको चाहिँ नि फुड सेक्युरिटी र ल्यान्ड युजको बारेमा चाहिँ नि यसको कन्सर्न उठे पनि यसले चाहिँ नि इन्भाइरोमेन्टल इफेक्टहरूलाई चाहिँ नि कम गर्दै गइरहेको छ भनेर भनेछ है। भनेपछि ट्याक्कै मिल्यो नि। सुरुमा चाहिँ नि फोसिल्स यसले चाहिँ अल्टरनेटिभ फोसिल फ्युलको लागि हुने भयो भने चाहिँ, तर सुरुवाती चरणमा चाहिँ यसको प्रोडक्सन हुँदाखेरि चाहिँ फुड सेक्युरिटी र ल्यान्ड युजलाई के असर गर्छ कि भन्ने कुरा चाहिँ कन्सर्न भएको थियो। तर पनि बिस्तारै एडभान्समेन्ट हुँदै हुँदै गएपछि चाहिँ नि अझै मोर इफिसियन्ट मेथडहरू भयो, त्यो इन्भाइरोमेन्टल फुटप्रिन्ट इन्भाइरोमेन्टलाई असर गर्ने कुराहरू चाहिँ नि घट्दै घट्दै गयो भने चाहिँ हाउएभर आयो नि त होइन। हाउएभर भन्नु भनेको यसको माथिको 3 नम्बरलाई चाहिँ नि जस्तै ठ्याक्कै 3 नम्बरको कुरालाई चाहिँ नि पुस गरेर अर्को कुरा भनेको कि होइन। जस्तै प्रोडक्सन फुड सेक्युरिटी र ल्यान्ड युजलाई जति समस्या भए पनि यसले चाहिँ नि इन्भाइरोमेन्टलाई यसको विकास हुँदै गएपछि यसले यस्तो गर्यो होइन, जस्तो त्यस्तो क्या है। This makes biofuel a viable option in the transition towards greener energy. त्यही त अब यो यहाँ माथि जे भयो नि, अब हाउएभर एडभान्समेन्ट जति यो चाहिँ एडभान्स हुँदै गयो त्यति यसको मोर इफिसियन्ट प्रोडक्सन मेथडहरू डेभलप हुँदै गए, यसले चाहिँ नि इन्भाइरोमेन्टलाई असर गर्ने ऊहरू चाहिँ रिड्युस गर्दै गयो। त्यसले गर्दाखेरि नै यसलाई चाहिँ नि यो चाहिँ एउटा भायबल अप्सन बन्यो ग्रिनर इनर्जी इकोनोमीको लागि भन्ने चाहिँ एकदम इजी छ। यसलाई अलिकति पढेर बुझ्ने पनि मिल्छ है, यो यसरी नै हो है। 3 आउट अफ 3 है त। ल कति नम्बर थियो यो चाहिँ 437 थियो, अब मैले 841 गर्छु है। इजी छ यो, यो नगरौँ, इजी छ, त्यो पनि इजी छ, हेर्दा मात्र त्यस्तो हो। 31 रहेछ यो चाहिँ, 33 गरिदिउँ न त, 33 लेखेको छु, 35 त सर्चै गर्नुपर्ने भयो है। 841 गरौँ है त पहिला, 841। In response to this. अब इन रेस्पोन्स भनेर आउने बित्तिकै केही कुरा माथि भइरहेको थियो त्यसलाई त्यसको रेस्पोन्स गरे जस्तो है, बुझ्यो नि। जस्तै कसैले केही कमेन्ट गर्छ त्यसलाई रेस्पोन्स दिन्छ नि हामी रिप्लाई, त्यस्तै इन रेस्पोन्स भनेर भने जस्तै केही न केही माथि हुनै पऱ्यो इन रेस्पोन्स भनेपछि। मोरओभर भनेको केही कुराहरू माथि एक्सप्लेन गरिरहेको छ त्यसलाई अझै थप एक्सप्लेन गऱ्यो भने मोरओभर भन्छ। कन्सिक्वेन्टली भनेको लास्टमा सबै कुराहरू भनेर भएपछि लास्टमा आउने कुरा हो है। त्यही भएर यहाँ एउटा जेनरल कुरा छ, food waste is a growing global issue and it has significant environmental and economic impact. अब यो सेन्टेन्स पढ्दा पनि यो कुनै अरू अरू सेन्टेन्ससँग यसको लिङ्क छ जस्तो फिल भएन है, त्यही भएर यसलाई मैले 1 नम्बरमा राखेँ। 1 नम्बरमा राख्न सबैले सक्छ है, जेनरल फर्स्ट नम्बरको सेन्टेन्स सबैले मिलाएको हुन्छ, त्यसपछि चाहिँ पढ्ने है। अब food waste is a growing global issue होइन, भनेको यो एकदम ग्लोबल इस्यु, बढिरहने ग्लोबल इस्यु हो भने चाहिँ it has significant environmental and economic impact भनेको वातावरणलाई र अर्थमा चाहिँ इम्प्याक्ट गर्छ यसले भनेर चाहिँ। In response efforts to reduce food waste are increasing, in response effort to reduce food waste are increasing involving better supply chain management and यो मिल्छ, यसमा यो पनि मिल्छ है। भनेको यसले चाहिँ इन्भाइरोमेन्टलाई असर गर्छ, त्यसपछि यसको रेस्पोन्समा चाहिँ in food effort to reduce food waste are increase भइरहेछ है। अब moreover much of food produce worldwide is never consumed. अब यहाँ इफोर्टको कुरा भइरहेछ होइन, यहाँ जस्तै मोरओभर आउनु भनेको चाहिँ जस्तै यो माथिको सेन्टेन्स छ नि, यो माथिको सेन्टेन्ससँग रिलेटेड कुरा हुनु पऱ्यो कि, यसैको कुराहरू चाहिँ आधा भन्यो यहाँ, त्यही भएर अझै थप भन्ने जस्तो हुनु पऱ्यो है। अब यहाँ के भन्दा इफोर्ट टु रिड्युस फुड वेस्टको कुरा भइरहेछ। अब यहाँ much of food produce is never consume worldwide भनेको यसले अझै फुड वेस्ट भइरहेछ भनिरहेछ क्या। माथि इफोर्टको कुरा भइरहेछ भने तल पनि त मोरओभरमा अझै यसले चाहिँ नि इफोर्टको लागि अझै यो यो गरिरहेछ भन्नुपर्ने हो, त्यही भएर यो मोरओभर भएन है, मोरओभर यहाँ भएन, यसलाई माथि लगेर हेरौँ है। अब कन्सिक्वेन्टली एड्रेसिङ this issue, यो चाहिँ मिल्छ है, is not only ethically important but also crucial for achieving global and food security sustainability होइन। भनेको लास्टमा चाहिँ नि यो इस्यु एड्रेस माथि चाहिँ नि इफोर्ट गरिरहेछ फुड वेस्ट घटाउनलाई, अनि घटायो भने चाहिँ फुड वेस्ट इन रेस्पोन्स त्यो इकोनोमिक र इन्भाइरोमेन्टल इम्प्याक्ट परेको छ, त्यो घटाउनको लागि चाहिँ food efforts to reduce food waste are increasing है। भनेको फुड वेस्ट हुने, फुड वेस्ट जुन हुन्छ त्यो घटाउनको लागि इफोर्ट जुन छ नि त्यो एकदम इन्क्रिज गरिरहेछ भनिरहेछ है। जुनमा चाहिँ नि सप्लाई चेन म्यानेजमेन्टलाई पनि इन्भल्भ गरेछ र कन्ज्युमर एजुकेसन पनि दिइरहेछ। जस्तै फुड वेस्ट नगर है, नफाल है, जस्तै आजकल बिहामा चाहिँ खाँदैन नि, फाल्दैनन् नि, धेरै फेसबुकमा हालिदिन्छन् नि, ए फलान फुड फाल्यो भनेर, त्यो पनि अ काइन्ड अफ एजुकेसन हो नि होइन। त्यस्तै कन्ज्युमरहरूलाई एजुकेट गरिरहेछ, नफाल, खाना इम्पोर्टेन्ट हो भनेर भनिरहेछ। त्यही भएर त्यो चाहिँ इफोर्ट त्यहाँ एक्सप्लेन गर्यो है। माथि चाहिँ नि इन्भाइरोमेन्टल र इकोनोमिक इम्प्याक्ट हुन्छ फुड वेस्टले भनेर भन्यो, त्यसको इफोर्ट, त्यसको रेस्पोन्स चाहिँ नि इफोर्ट्स टु रिड्युस, त्यसलाई कसरी रिड्युस गर्ने भनेर नि भन्यो। अब लास्टमा चाहिँ अब यो प्रब्लमलाई चाहिँ नि रिड्युस गर्नु भनेको इथिकल्ली मात्र इम्पोर्टेन्ट होइन कि तर ग्लोबल फुड सेक्युरिटी र सस्टेनेबिलिटीलाई पनि एउटा के गोल एचिभ गर्नु जस्तै हो भनेर भनेछ है। अब बच्यो एउटा यो moreover much of food produced worldwide never used भनेछ। अब मोरओभर भन्नु भनेको, मोरओभर भनेको अब यो यस्तो कन्फ्युज भएको बेलामा के गर्ने भन्दाखेरि चाहिँ जस्तो मोरओभर भन्छ है, मोरओभर भनेको पढ्ने, much of food produced worldwide is never consumed भनेछ। मोरओभर पछि दिएको इन्फर्मेसन र माथि दिएको इन्फर्मेसन लगभग एउटै हुनु पऱ्यो है, किनभने माथिको इन्फर्मेसन नपुगेर moreover in addition to this यो पनि भइरहेछ भनेको है। त्यही भएर अब योसँग रिलेटेड कहाँ हुन्छ भन्दाखेरि यो ट्याक्क यो सेकेन्डमा हुन्छ। Food waste is a global issue and it has significant environmental and economic impact. Moreover, much of the food produced worldwide is never consumed भनेको है। यसैको माथिको फोर यो छ नि एक नम्बरको जुन मैले ल्याएको छु नि, यसैलाई अलिकति थप एक्सप्लेन गरेको कि यसले है। यो दुईवटा चाहिँ नि प्रब्लम भयो, अनि यसलाई इन रेस्पोन्स, यो दुईवटाको रेस्पोन्सलाई चाहिँ बल्ल यहाँ 1 नम्बर र 3 नम्बरमा एक्सप्लेन गरेको छ है। यसरी मिल्छ है। ल यो पनि 3 आउट अफ 3 मिल्यो, यो त यो मिल्छ, मैले हेरिसकेँ हो नि त, एक्सप्लेन मात्र गरेँ है। अब अर्को चाहिँ नि मैले भर्खर कति नम्बर गरेँ, 841। अब म 833 गर्छु है, लास्ट गर्छु है, 833। ल 833मा के छ भन्दाखेरि येट। अब येट भनेपछि फेरि यसमा पनि यस्तो येट इनिसियल्ली आउँछ नि, यो फर्स्ट सेन्टेन्स नहुने म्याक्सिमम् चान्स हुन्छ, तर कहिलेकाहीँ यो हुन्छ फर्स्ट सेन्टेन्स है। कति बेला चाहिँ यो फर्स्ट सेन्टेन्स हुँदैन भन्दाखेरि यो बाहेकको अर्को कुनै सेन्टेन्समा जेनरल कुरा अरू कुनै सेन्टेन्ससँग लिङ्क नहुने टाइपको इन्डिपेन्डेन्ट सेन्टेन्स छ भने चाहिँ यो चाहिँ फर्स्ट सेन्टेन्स हुँदैन। त्यही भएर यसलाई अहिले नराखौँ, एकछिन पढौँ सबै है। अब this curiosity भने चाहिँ this curiosity भनेको यो केही न केही माथि क्युरियोसिटीको बारेमा कुरा हुनु पर्यो, त्यही भएर यहाँ चाहिँ this curiosity भनेर यस माथि केही क्युरियोसिटीको कुरा भएपछि बल्ल this curiosity भन्छ नि त। यो this curiosity भनेको कुन क्युरियोसिटी हो थाहा छैन नि त होइन, त्यही भएर अब यो पनि होइन। अब यहाँ दुईवटा सेन्टेन्स है, globalization has increased the popularity of international cuisines। यो भनेको कुजिन्स भनेको चाहिँ खानाहरू है, यो गुगल गरेर हेर्नुहोस् है, खानाहरू है। Globalization has increased the popularity of international cuisines भनेको, ग्लोबलाइजेसन भनेको एक्ज्याक्टली कस्तो हो भन्दाखेरि चाहिँ इन्टरकनेक्टेड थियो, ग्लोबलाइज्ड भयो वर्ल्ड भन्छ नि, भनेको अमेरिकाको मान्छे पनि भर्खर यहाँ कनेक्ट हुन्छ, जापानको नि हुन्छ, सबै हामी नजिकै एकदम सानो भयो भनेको क्या, सबै एकदम सबै थाहा हुन थाल्यो जहाँको पनि कुराहरू भनेको है। अब ग्लोबलाइजेसनले गर्दाखेरि चाहिँ विदेशी खानाहरू पनि जताततै पपुलर हुन थाल्यो भनेको, जस्तै काठमाडौँमा कोरियन रेस्टुरेन्ट छ, यहीँ पनि छ होइन, यहीँ पनि अमेरिकन त्यो चप्सी सप्सी के के पाउँछ होइन, भन्नाले कोरियन रेस्टुरेन्ट, चाइनिज रेस्टुरेन्ट जति पनि जताततै त्यस्तो खानाहरू चाहिँ इन्टरनेसनल पपुलर हुँदै गयो भने चाहिँ एउटा यो छ। अब अर्को, people are now more adventurous in their food choices, exploring dishes from their different cultures है। अब यो हो, यो एक नम्बरको हुनसक्छ यहाँ माथि यो 4 नम्बरको है। People are now more adventurous in their food choices, exploring dishes from different cultures है। भनेको मान्छेहरू चाहिँ एकदम आशा क्युरियस हुन थाले। एडभेन्चरस भनेको अ काइन्ड अफ क्युरियस पनि हो है। एडभेन्चरस भनेको डिफ्रेन्ट फुडहरू टेस्ट गरिदिउँ न त भने जस्तो है। अब त्यही भएर यो क्युरियोसिटी हो ठ्याक्कै। People are now more adventurous in their food choices, exploring dishes from different cultures भनेको डिफ्रेन्ट कल्चरहरूको डिसहरू चाहिँ नि खाइदिउँ न, एक्सप्लोर गरिदिउँ न भनेर चाहिँ मान्छेहरू आजकल एकदम क्युरियस छन् भनेको है। Yet this trend also, this curiosity has lead, yet this trend also challenges international food industries This curiosity has led to the rise in the, अब globalization has increase the popularity, यो मिलेन है। This curiosity ट्याक्क मिल्यो होइन। पिपुलहरूलाई चाहिँ खान मन लागिरहेछ, डिफ्रेन्ट डिसेसहरू ट्राई गर्न मन लागिरहेछ जस्तो कुरा भयो होइन यो 4 नम्बर अप्सनमा। भनेपछि त्यही क्युरियोसिटीले तल this curiosity has led to the rise in ethnic restaurant and food festival। अब हेर्नु है, डिफ्रेन्ट कल्चर्सहरूको चाहिँ नि कल्चरहरूको डिसेस एक्सप्लोर गर्न खोजिरहेछ, जसले गर्दाखेरि चाहिँ इथनिक रेस्टुरेन्ट डिफ्रेन्ट कल्चर्सहरूको रेस्टुरेन्टहरू चाहिँ डेभलप भइरहेछ। जस्तै कोरियन रेस्टुरेन्ट, चाइनिज रेस्टुरेन्ट होइन, यहाँ ठ्याक्कै मिलेछ है। डिफ्रेन्ट कल्चर्सलाई यहाँ इथनिक रेस्टुरेन्टमा आयो। This curiosity people are now more adventurous भने चाहिँ कस्तो म्याच भयो, आफूले फिल गर्ने के भन्नु खोज्छ, पिपुलहरू चाहिँ नि मोर एडभेन्चरस भयो फुड चोइसेसमा, अनि डिफ्रेन्ट कल्चरहरूको फुडहरू खान चाहिँ नि एकदम इन्ट्रेस्ट एक्सप्लोर गर्न थाले है। भनेपछि त्यो क्युरियोसिटीले के गर्यो भन्दा डिफ्रेन्ट कल्चरहरूको रेस्टुरेन्टै खुल्न थाल्यो भने चाहिँ के, जस्तै नेवारी फुडहरू ट्राई गर्न खोज्यो भने नेवारी फुड रेस्टुरेन्टै खुल्यो त्यस्तो के है। This curiosity has led to a rise in ethnic restaurant and food festival भने चाहिँ मिल्यो नि 4 र 2 नम्बर होइन। अब yet this trend also challenges, अब त्यसपछि यो हुन्छ र globalization has increase the popularity of international मिल्दैन है। अब yet this trend also challenge, अब यसपछि बचेको यही नै हो, येट this also challenges, अब यसले चाहिँ ट्रेडिसनल फुड इन्डस्ट्रीहरूलाई चाहिँ च्यालेन्ज गरिरहेछ भनेको है। जस्तै नयाँ रेस्टुरेन्टहरू खुलिरहेछ नि त, जस्तै अब कस्तो हुन्छ भन्दा इथनिक रेस्टुरेन्टहरू खुलेछ, तिनीहरूले चाहिँ नि अब डिफ्रेन्ट भेराइटिजहरू, डिफ्रेन्ट चेन्जेसहरू लिएर आएर बनाउँछ होइन, अझै अझै कन्ज्युमरहरूले खोजेको जस्तो बनाइदिउँ न भनेर बनाउँछ, जसले गर्दा चाहिँ ट्रेडिसनल फुड इन्डस्ट्रीहरूलाई चाहिँ नि एउटा च्यालेन्ज भयो कि ग्रो गर्नको लागि, अब नयाँ ग्रो गर्नको लागि this trend, अब यो रेस्टुरेन्टहरू खुल्ने, फुड फेस्टिभलहरू खुल्ने भनेको ट्रेन्ड भयो कि एउटा है। त्यही भएर यहाँ this trend आयो, म्याच भयो नि, फिल गर्ने यो ट्रेन्ड हुन्छ। अब यहाँ this trend भनेर यहाँ ट्रेन्ड भनेर लेखेकै हुन्न है। This trend also challenges traditional food industry to innovate भनेर ट्याक्कै यो this trend भनेको चाहिँ यो माथिको है, यो rise in ethnic restaurant and food festival भनेको है, नबुझेसम्म हुँदै हुन्न। त्यही भएर यो ट्रेन्डले चाहिँ जसले चाहिँ नि पहिल्यैदेखि फुड इन्डस्ट्रीमा चाहिँ नि ट्रेडिसनल फुडहरू उत्पादन गरिरहेको इन्डस्ट्रिजहरू थियो त्यसलाई च्यालेन्ज गर्यो, अब अलिकति नयाँ बनाऊ तिमीहरूले पनि होइन त्यो, अनि कन्ज्युमरहरूले चाहिँ नि कस्तो प्रिफर गरिरहेको छ त्यस्तै टाइपको बनाऊ भनेर तिनीहरूलाई पनि च्यालेन्ज गर्यो भनिरहेको छ है। अब ग्लोबलाइजेसन हेज अब एउटा बच्यो, अब यो लास्टमा राख्न त मिल्छ। Globalization has increase the popularity of international cuisines भनेको अब यो चाहिँ माथि फर्स्टमा हुन्छ है, किनभने इन्टरनेसनल कुजिन्स भनेछ है, फुड हो यो भनेको, फुड भनेको यहाँनिर आएको छ यसलाई। Globalization has increase the popularity of international कुजिन्समा सबैभन्दा जेनरल कुरा यसैमा भनेछ, ग्लोबलाइजेसनले चाहिँ नि इन्टरनेसनल फुडहरूको पपुलारिटी इन्क्रिज गरिरहेको छ, अनि पिपुलहरू चाहिँ adventurous in their food choices भइरहेछन् भनेको। अब यो फुड चोइसेस छ नि, हो यो फुड चोइसेस चाहिँ यसको अब्जेक्ट जस्तो भनेको है, इन्टरनेसनल फुड भनेको है, इन्टरनेसनल फुड भने यहाँ ठ्याक्कै यसमा लिङ्क गरेको छ। यो ग्लोबलाइजेसनले गर्दाखेरि चाहिँ नि इन्टरनेसनल फुडमा चाहिँ पपुलारिटी आयो होइन, किन भन्दाखेरि पिपुलहरूले चाहिँ नि पिपुलहरू धेरै एडभेन्चरस भए फुड चोइसेसमा होइन, डिफ्रेन्ट कल्चरहरूको फुड टेस्ट गर्नको लागि भनेर, त्यही भएर यो 1 नम्बरमा हुन्छ है। अब पढाउँ त, globalization has increase the popularity of international cuisines होइन, people are now more adventurous in their food choices, exploring dishes from different cultures। अब यो बुझ्नुभयो नि, पिपुलहरूले चाहिँ डिफ्रेन्ट फुड चोइसेसको एडभेन्चरस गर्न थाले अनि डिफ्रेन्ट कल्चरको डिसेसहरू चाहिँ एक्सप्लोर गर्न थाले है, जसले गर्दा चाहिँ नि इथनिक रेस्टुरेन्ट र फुड फेस्टिभलहरू चाहिँ राइज भयो। इथनिक रेस्टुरेन्ट्सहरू है भनेको जातीय रेस्टुरेन्टहरू, जस्तै नेवारी रेस्टुरेन्ट, चाइनिज रेस्टुरेन्ट होइन, जस्तै हुन्छ नि अब कस्तो कस्तो हुन्छ कन्टिनेन्टल दुनियाँ के के हुन्छ है, त्यो चाहिँ मलाई थाहा छैन है, त्यो डिफ्रेन्ट रेस्टुरेन्टहरू बढ्यो। अब यो रेस्टुरेन्टहरू यो फुड फेस्टिभलहरू बढेर चाहिँ त्यो ट्रेडिसनल फुड इन्डस्ट्रीहरू थियो नि, जसले चाहिँ नि जस्तै फर इक्जाम्पल जस्तै योमरी भन्ने हुन्छ नि नेवारी होइन, अब योमरीको एक्चुअल योमरी भनेको चाहिँ अब ठ्याक्कै एउटा चामलको पिठोभित्र चाक्कु टाइपको भेलीको बनाएर खाने हुन्छ। अब आजकल चाहिँ कस्तो भएको छ भन्दाखेरि भेलीमै डुबाइदिने होइन, नयाँ त्यही अब त्यही चिजको अलिकति मोडिफाई गरिदिएर मिठो बनाइदिन खोज्छ नि त, अझै बवाल बनाऊँ न भनेर हो। यसले गर्दा चाहिँ त्यो योमरी बनाउने जुन ट्रेडिसनल फुड इन्डस्ट्रीहरू थियो तिनीहरूलाई एउटा च्यालेन्ज भयो, तिनीहरूलाई तिमीहरूले पनि यस्तै गर भनेर च्यालेन्ज भयो भनेको है। ल मिल्यो नि, अब यसरी बुझ्ने है। ल यो मिल्यो है। ल फाइनल्ली चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यति नै आजलाई। रिअर्डर प्याराग्राफमा चाहिँ मेन भनेको चाहिँ आफूले कन्टेन्ट नै बुझ्नुपर्छ। यो स्टोरी के को बारेमा छ, यो स्टोरीमा के के भइरहेछ, पार्ट पार्ट, जस्तै मैले अस्ति त्यो एउटा हाइलाइट करेक्ट समरीमा चाहिँ सुन्दाखेरि पार्ट पार्ट सुन्ने भन्थेँ नि, त्यस्तै सिक्वेन्सियली यसलाई मिलाउँदै मिलाउँदै जानुपर्छ है। यसले यस्तो गर्यो, यसले यस्तो गर्यो, यसले यस्तो गर्यो, यस्तो गर्यो भने एउटा स्टोरी के को बारेमा बुझ्नै पर्छ। यसमा चाहिँ नि कुनै टिप्स ट्रिक्स यसले चाहिँ इनिसियली भन्यो 1914, 1915 गर्छु भनेर हुँदै हुन्न। यसलाई तपाईँले दिन प्रतिदिन प्र्याक्टिस गर्दै जानुभयो भने सिमिल्टेनियसली डे बाई डे होइन तपाईँको चाहिँ नि इन्क्रिज हुँदै जान्छ, इम्प्रुभ हुँदै जान्छ, गर्दै जानुपर्छ है। रिडिङ मोड्युलमा भएका जम्मै कुराहरू चाहिँ तपाईँले कुनै पनि टिप्स ट्रिक्स लगाएर गर्न सक्नुहुन्न। यसरी प्र्याक्टिस गर्दै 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 जाने, बुझ्दै बुझ्दै जाने, बल्ल हुन्छ है त। ल यति नै है आजको लागि। ल कसै कसैलाई अब हजुरहरूलाई चाहिँ नि यो त इजी इजी गर्नुभयो सर तपाईँले, मलाई यो एकदम गाह्रो लाग्छ, यो नम्बरको गर्दिनँ भनेर छ भने चाहिँ मलाई कमेन्ट गर्नु, मैले चाहिँ तपाईँलाई गरेर बुझाएर गरिदिन्छु है। मैले अलिकति भेटाएन, अब आज अलिकति रसमा बनाउन खोजेको भिडियो, त्यही भएर मैले चाहिँ नि सबै कुरा अब कुन कुन छ इम्पोर्टेन्ट इम्पोर्टेन्ट अरू पनि छ भने मैले पनि जान्दिनँ सबै कुराहरू, मैले चाहिँ रिसर्च गरेर बुझेर तपाईँहरूलाई एक्सप्लेन गरेर म फेरि भिडियो हालिदिन्छु, मलाई भन्नुहोस् है त के के हुन्छ है। ल बाई बाई, जसको नजिकै इक्जाम आइरहेछ अल the best सबैजनालाई है, राम्रो इक्जाम दिनु होला।